बाहिर विदेशतिर यति घुमिसक्यो, घुम्दाखेरि पनि बाहिरको लाइफ देख्दाखेरि हुन्छ नि, चाहिँ बस्नै मन नलाग्ने कि फेरि। पेटमै हुँदाखेरि चाहिँ विदेश जानुभएको, अब भन्नै पर्दा चाहिँ अहिलेसम्म मतलब फर्किन सक्नु भएको छैन। डन्बा खाला खाइमागी एङा थारेङ थारेङ तासै एलान ज्याबा म्हन्ना एसे ख्लासी निसै। जुन चिज मैले चाहेको थियो होइन, त्यो पुरा हुँदाखेरि आफ्नो रहर हुन्छ नि, रहर थियो पहिलेदेखि त्यो नै। त्यसमा फेरि उहाँको अब उहाँले पनि 100% सपोर्ट गर्नुभएको कारणले नै म यहाँ छु नि त।
Supported by First Educate Nepal, UK. Education is wealth.
के त्यो नाकको के समस्या छ?
नाकको चाहिँ त्यहीले गर्दा प्राय बन्द हुन्थ्यो पहिला चाहिँ, अहिले नेजल स्वर आइरहेछ क्या, नेजल स्वरले।
तर तपाईँको त्यो गाउँथेर हुन्छ नि, गाउँथेर त्यस्तो नाके त के पनि सुन्दैन नि त फेरि।
गाउँदाखेरि अचेल छ नि यो।
हो र? हो। तपाईँको अधिकांश गीतहरू मैले कति सुनेको छु, त्यसमा कुनै पनि त्यस्तो छैन, त्यस्तो फिलै हुँदैन क्या।
तर हजुरले सुन्नुभएको पहिला पहिला गीत होला यो चाहिँ।
होइन, भर्खर भर्खर सुनेको छु मैले तपाईँको लेटेस्ट गीतहरू पनि।
ठ्याक्कै नेजल स्वरै छ।
हो?
नाके भोइस पुरै।
आफूलाई आफूलाई त्यो फिल हुन्छ, मैले चाहिँ नाके गाएँ भन्ने कुरा?
भइहाल्छ नि।
तर छ नि, अब इन्डियामा कुमार सानुले गाएको गीतहरू हुन्छ नि, होइन, कतिपय उहाँको चाहिँ अब त्यो टोन छ नि, नाके टोन पनि कति राम्रो सुनेको छ नि त। तपाईँ पनि एक किसिमको छ नि, मलाई चाहिँ त्यो सधैँ सुनेर हो कि मलाई त्यो फिल भएन क्या खासै।
त्यसमा चाहिँ धन्यवाद त्यसो भए हजुरलाई। दर्शकले नै त्यस्तै सुन्नुभयो भने त ठिकै छ।
हो नि, होइन, दर्शकले त त्यतिकै रुचाइरहेछ नि तपाईँ गीत त।
अब पछिल्लो गीतहरूमा चाहिँ त्यही त अलिकति डिफ्रेन्ट चाहिँ सुनेको छ। अब त्यसमा कतिको उहाँले फिल गर्नुहुन्छ।
तपाईँ आफूले फिल गर्नुभयो कि दर्शकले भनेको कुरो चाहिँ? नाके
दर्शकले त अब अहिले अब फेस टु फेस त्यसरी कुराहरू चाहिँ भएको छैन, अब त्यसो त भन्नुभएको छैन, मैले सुनेको छैन।
है, त्यही त, तपाईँले भर्खर भन्नु भने अचम्म लाग्यो। खासै मैले खासै त्यस्तो त भेटेको थिएन, तैपनि आफूलाई फिल हुन्छ नि आफूले गाएको गीतमा, होइन? किन त्यो नाके स्वर हुँदैन, गाउनु गाह्रो हुन्छ हो?
अलिकति गाह्रो हुन्छ नि यो नोज, अब नाक बन्द हुने बेलामा त नाकबाट प्रनाउन्स हुने हुन्छ नि, कुनै शब्दहरू, शब्द भन्दा नि त्यो नबाट उच्चारण हुने महरू हुन्छ नि, त्यो चाहिँ अलि गाह्रो हुन्छ क्या त्यो हजुर हजुर।
शब्दहरू लिने गाह्रो हुन्छ। सुमिना लो तामाङ, के सुमिना लो मात्रै लेख्नुहुन्छ, तामाङ के लेख्नुहुन्छ पछाडि?
मेरो खासमा पहिल्यैदेखि त्यो नागरिकतादेखि लिएर सर्टिफिकेटहरूमा सबैमा लो नै भएको कारणले मैले फेसबुकमा चाहिँ लो नै छ, सबै कागजपत्रमा सबैतिर लो नै छ, अनि पेजमा चाहिँ मैले तामाङ राखेको छु।
कतिपय हाम्रो तामाङ कलाकारहरूको समस्या चाहिँ इभन दिउँ न, चन्द्रकुमार दाईहरूकै भनौँ होइन, चलेको नाम चाहिँ चन्द्रकुमार दोङ भनेको छ बिचरा होइन, उहाँ चाहिँ होइन म चन्द्रकुमार दोङ नै हो अथवा भनौँ म फल्ना नै हो भनेर चाहिँ फेरि उहाँलाई चाहिँ होइन गभर्मेन्टको अफिसतिर गएर चाहिँ म फल्ना व्यक्ति फल्ना नाम चल्ने मान्छे म नै हो भनेर जुन देखाउनु पर्ने कुराहरू छ नि, त्यो चाहिँ तपाईँलाई छैन भनौँ न।
त्यो चाहिँ प्रब्लम हुँदैन। तर अहिले पछिल्लो समयमा हुन्छ नि तामाङ लेख्ने अभियानहरू हुन्छ नि, त्यो चिजमा चाहिँ अलिकति होला त्यसमा। अनि मैले फेरि सुरुमा यस लो नै राख्नुको कारण चाहिँ लो भन्ने थर चाहिँ अलिकति कम नै रहेछ क्यारे, अब कतिले चाहिँ थाहा नै छैन के हो त लो भनेको भनेर भन्नुहुन्थ्यो हुन चाहिँ। अनि अब आफ्नै तामाङभित्रै क्या, तामाङभित्रकै तामाङहरूले पनि लो भनेको चाहिँ कुन कुन हो र भनेर सोध्नुहुन्थ्यो कि, त्यही भएर चाहिँ मैले आफ्नो थरलाई पनि होस् भनेर राखेको खासमा।
कतिपय कुरा चाहिँ अहिले पछिल्लो समयमा हाम्रो तामाङ समुदायभित्र पनि होइन, अहिले चाहिँ भनौँ न चेतना भन्छ नि होइन, चेतना आइसकेको छ, आफ्नो जात चाहिँ लेख्नुपर्छ है भन्ने जुन होइन जनगणनाले पनि गरे होला, तामाङ लेखौँ अभियानको पनि एउटा आउटपुट होला भन्छु म पनि। तपाईँ गीत गाउनुभएको चाहिँ के कति सालदेखि अथवा कति उमेरदेखि तपाईँ गीत सुरु गर्नुभएको?
सुरु गरेको चाहिँ अब गाइरहेको चाहिँ पहिला अब गाउँमा हुँदाखेरिदेखि नै हुन्छ नि, घाँस काट्ने ठाउँदेखि होइन, बाख्रा चराउने ठाउँदेखि लिएर त्यतिखेर पनि गाइरहन्थ्यो गीतहरू। त्यतिखेर गीत सुन्ने माध्यम चाहिँ त्यही रेडियो मात्रै थियो, अरू अहिले जस्तो अब मोबाइलहरूको जमाना थिएन। त्यतिखेर रेडियोबाटै गीत सुन्थेँ, रेडियोबाटै गीत सुनेर सबै कण्ठ गरेरै त्यसरी गीतहरू गाउने, गुनगुनाउने गर्दा गर्दै पछि चाहिँ अब म्युजिक फिल्डमै केही गर्छु भन्ने लागेर 2067 सालबाट चाहिँ काठमाडौँ आएको। अनि त्यही सालबाट नेपाल म्युजिक सेन्टरमा मैले 100% स्कलरसिपमा चाहिँ मैले म्युजिक सिक्न पाएको ज्यू।
चिया लिँदै गरौँ न।
हुन्छ।
चिया लिउँ।
ओके।
अलिकति तपाईँ रुगालाई भनौँ न, होइन, रुगा खोकी अथवा भनौँ अलिकति असर नहोस्, अप्ठ्यारो नहोस् भनेर।
हजुर हजुर, thank you.
भनेपछि सानैदेखि गीत सुन्नुहुन्थ्यो गाउँमा, रेडियोबाट सुरुवात गर्यो भनौँ न, होइन?
हजुर।
घरमा त्यस्तो साङ्गीतिक माहौल केही थियो?
थिएन जिजु, साङ्गीतिक माहौल त्यस्तो घरमा थिएन। त्यो चाहिँ अब अलिकति गाउँमा त अलिकति विकट ठाउँ नै थियो हाम्रो गाउँ चाहिँ।
हाम्रो गाउँ चाहिँ कहाँ अरे?
मेरो सिन्धुली जिल्ला, त्यतिखेर नेत्रकाली गाविस वडा नम्बर 6, सिमहाइटार भन्ने गाउँ थियो, गाउँ हो। अनि अहिले चाहिँ घ्याङले गाउँपालिका वडा नम्बर चाहिँ 4, घ्याङलेक 4 मा पर्छ। त्यहाँ चाहिँ अब जन्मेर त्यतिखेर मैले रेडियो सुनेरै रेडियोबाटै, रेडियोकै माध्यमबाट चाहिँ यो साङ्गीतिक फिल्डमा आउने चाहिँ त्यसरी जुरेको हो खासमा। रेडियोको एउटा कार्यक्रम सुन्दा सुन्दै त्यो कार्यक्रममा चाहिँ लास्टमा शुभबहादुर सुनाम सरको कार्यक्रम, उहाँको एउटा स्वर संवाद भन्ने रेडियो नेपाल सुनिरहेको थिएँ मैले। अनि उहाँको नम्बर चाहिँ लास्टमा मैले पाएँ, उहाँको नम्बर टिपेर। अनि त्यतिखेर फेरि फोनहरूको जमाना थिएन, कर्डलेस फोनहरू, त्यो डाँडा डाँडा मात्रै थियो। मेरो घर चाहिँ फेरि अलिक तल गहिरोमा। अनि त्यसपछि फोन गर्ने ठाउँमा पुग्नलाई चाहिँ आधी घन्टा 1 घन्टा हिँडेर पुग्नुपर्ने। त्यसरी गएर मैले फोन गरेँ। अनि फोन गरेर सङ्गीत सिक्नको लागि, सङ्गीत गीत गाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ। अनि उहाँले त्यसको लागि चाहिँ अब बेसिक सारेगमप हुन्छ नि, सङ्गीत नै सिक्नुपर्छ भनेर भन्नुभएको थियो। त्यतिखेर उहाँ चाहिँ नेपाल म्युजिक सेन्टरमा चाहिँ म्युजिक डिरेक्टरको रूपमा हुनुहुँदो रहेछ। अनि उहाँले केही सल्लाह सुझाव केही छ भने चाहिँ यो नम्बरमा कल गर्न सक्नुहुन्छ भनेर नम्बर छोड्नु भएको थियो कि त्यो कार्यक्रम मार्फत। मैले त्यसरी अनि कन्ट्याक्ट गरेर उहाँलाई एक एक महिनाको पाकमा मैले कन्ट्याक्ट गर्दै गर्दै अनि यता 2067 सालमा चाहिँ 67 सालको जेठ 24 गतेदेखि चाहिँ म त्यही नेपाल म्युजिक सेन्टरकै होस्टेलमा, उहाँहरूले होस्टेलको व्यवस्था पनि गरिदिनु भएको थियो। अनि त्यहीँ बसेर सङ्गीत सिकेँ, 2 वर्ष त्यहीँ बसेर सिकेँ। 2 वर्षपछि चाहिँ अब मैले बाहिर रेसिडेन्सियल चाहिँ आउट गर्नुभएको थियो। अनि बाहिर दाइकोमा बसेर सिकेको 2 वर्ष चाहिँ थप।
त्यो बेला थाहा थियो सङ्गीत सिक्नुपर्छ अथवा भनौँ न गाउँमा आफूले गीत गाउँदै गर्थ्यो हुन्छ नि, सङ्गीत सिक्नुपर्छ, सङ्गीतको केही त्यस्तो केही हुन्छ नि, कतिपय कुरा हुन्छ नि। अब त्यो बेला त हुन त सामाजिक सञ्जाल अहिले जस्तो युट्युब होइन, फेसबुक अथवा विभिन्न किसिमको त्यो थिएन पनि।
हजुर, हजुर।
र पनि हुन्छ नि कतिपय नलेज हुन्छ नि, त्यो सङ्गीत चाहिँ सिक्नु पर्छ अथवा सङ्गीतको चाहिँ केही कुरा ज्ञान हुनुपर्छ भन्ने कुरा त्यो बेला तपाईँ चेतना थियो गाउँमा?
सिक्नुपर्छ होला भन्ने चाहिँ लाग्थ्यो, तर अब त्यो सङ्गीतभित्र के के पर्छ, के के सिक्नुपर्छ भन्ने त केही पनि थाहा थिएन। अनि त्यही भएरै उहाँलाई मैले सोध्दै अनि पछि आउनु नि त हाम्रो यो स्कुलमा आउनु, हामीले एउटा भोइस टेस्ट गराउँछौँ भनेर भन्नुभएको थियो। अनि ठ्याक्क फागुनको महिना थियो, फागुनको महिनामा चाहिँ आएर त्यहाँ भोइस टेस्टको लागि भोइस उहाँहरूले अडिसन नै लिनुभएको रहेछ मलाई चाहिँ। अहिले उहाँ सर चाहिँ अब बितिसक्नु भएको छ, एकदमै सम्झिन चाहन्छु, उहाँले गर्दा नै हो म यहाँसम्म आइपुगेको भनौँ न। यदि अब गाउँदेखि काठमाडौँ, अब एउटा साधारण मान्छे काठमाडौँ आएर त्यसरी सङ्गीत सिक्नुको त परै जाओस् होइन, यहाँ आएर सेटल हुनलाई कति गाह्रो हुन्थ्यो होइन पहिला। तैपनि उहाँले त्यस्तो वातावरण एउटा मिलाइदिनु भयो मलाई, अनि त्यहीँबाट मैले सिक्न पाएँ। अहिले यहाँ आइपुग्दासम्म चाहिँ उहाँकै then भन्न चाहन्छु मैले चाहिँ।
कस्तो खाले गीतहरू गाउनुहुन्थ्यो त्यो गाउँमा हुँदाखेरि चाहिँ?
गाउँमा हुँदा चाहिँ अब रेडियोमा त हरेक किसिमको गीतहरू आउँथ्यो होइन। अनि मैले तामाङ गीतहरू सुनेको चाहिँ हाम्रै चन्द्र आस्याङहरूको अनि इन्दिरा नाना उहाँहरूकै गीतहरू सुनेको, अनि त्यही गीतहरू नै प्र्याक्टिस गर्थ्यो। अनि क्यासेटको जमाना थियो, क्यासेट पनि थियो पहिला हुन चाहिँ, त्यो पछि चाहिँ क्यासेट बिग्रिएको थियो, पछि बिग्रेपछि चाहिँ रेडियो मात्रै सुनेको थियो, रेडियो मात्रै। अनि त्यसरी सुनेर अब रेडियोमा त त्यही त नि, त्यो आधुनिकदेखि लिएर लोकदोहोरी हरेक विधाको हुन्छ नि गीतहरू आउँथ्यो। सबै सबै सुन्थेँ मैले, सुन्न चाहिँ सबै सुन्ने, आफूले गाउने प्रयास गर्ने। तामाङ गीतहरू चाहिँ पहिला त्यही क्यासेटहरू हुन्छ नि, बिहेहरूमा हरेक उसमा चाहिँ अब तामाङ गीतहरू नै बज्ने गर्थ्यो। अनि त्यतिखेर सुन्दै नाच्दै त्यसरी हुर्केको।
किनभने अब त्यो बेलामा तामाङ गीतहरू रेडियोबाट कमै मात्रै बज्थ्यो होइन?
हजुर।
लोकगीतहरू उहाँहरूको त अब कुनै बेला होइन त्यो लोकगीत आधुनिक गीतको चाहिँ उहाँहरूको टाइम हुन्थ्यो होइन? एक किसिमले त्यो अहिले बुझ्दाखेरि के ब्याक गरेर हेर्दाखेरि एक किसिमको त्यो रेडियो नेपालको जुन गीत सङ्गीत सुन्ने पनि एक किसिमको चाहिँ त्यो विद्यालय जस्तो हुन्थ्यो कि होइन, विभिन्न किसिमको गीतहरू गाउन सक्ने एउटा होइन, तपाईँ जस्तो एउटा ट्यालेन्टको लागि अथवा प्रतिभाको लागि त धेरै एउटा स्कुलको रूप पनि हो नि त रेडियो नेपाल होइन? किन विभिन्न किसिमको जात जातिको गीत पनि बज्थ्यो, विभिन्न किसिमको चाहिँ गीतहरू त्यहाँ बज्थ्यो होइन? अनि तपाईँले गीत त सानोमै सुरुवात गर्नुभएको कि आफूले थाहा पाएपछि मात्रै त्यो रेडियो मात्रै गाउनुहुन्थ्यो, रेडियोको सुनेर मात्रै?
सानै भन्दा नि खोइ गाइरहेको चाहिँ अब त्यो यति वर्षदेखि नै भनेर चाहिँ त्यो चाहिँ थाहा छैन मलाई। अनि पछि चाहिँ अब 7-8 क्लासमा पढ्दाखेरिदेखि चाहिँ त्यतिखेर अन्ताक्षरीहरू खेल्ने कि साथीहरूसँग, त्यसरी खेल्दै खेल्दै गर्दा चाहिँ अब साथीहरूले पनि आफूले आफ्नो टिमले चाहिँ जित्थ्यो क्या। मैले खेल्दाखेरि मैले धेरै गीतहरू चाहिँ त्यसरी याद गर्ने, मैले चाहिँ गाउने गर्थेँ। अनि साथीभाइले पनि अब साथीहरूले तिम्रो स्वर चाहिँ एकदम राम्रो छ, म्युजिक फिल्डमै के गर्दा हुन्छ भनेर पनि सजेस्ट गर्थ्यो।
त्यो 8 क्लास पढ्दै?
हजुर।
साथीहरूले त्यो बेला भन्नुहुन्थ्यो?
हजुर हजुर।
स्कुलको सरहरूले अथवा हुन्छ नि स्कुलमा त त्यो दसैँ तिहार अथवा भनौँ न विभिन्न किसिमको होइन चाडबाडमा पनि प्रोग्रामहरू राख्छ, त्यस्तो पनि प्रोग्राममा तपाईँ गाउनुहुन्थ्यो?
गाउने त्यस्तो चाहिँ भएन, बरु नाच्न चाहिँ नाचेको थिएँ मैले त्यस्तो प्रोग्रामहरूमा। एउटा फेयरवेल हो कि कस्तो त्यस्तै प्रोग्रामहरूमा चाहिँ गीत गाउने चाहिँ कस्तो भने ट्र्याकहरूको त्यस्तो व्यवस्था हुँदैन थियो होइन। गीत चाहिँ त्यही हो, क्लास जस्तै अघिल्लो क्लासलाई चाहिँ बिदाई कार्यक्रमहरू के के हुन्छ नि हो, त्यस्तो कार्यक्रममा चाहिँ यतिकै मुखले ट्र्याकमा चाहिँ होइन कि विदाउट ट्र्याकमा यतिकै चाहिँ गाएको थिएँ। अनि त्यसपछि डान्स गरेको चाहिँ याद छ।
गाउँले जीवन त राम्रोसँग याद छ तपाईँलाई?
याद छ।
घाँस काट्ने दाउरा अघि नै भन्नुभएको थियो तपाईँले, पुरा रमाइलो लाग्यो मलाई, किन म त्यही घाँस दाउरा गर्दै मैले हुर्केको हुनाले त्यो पलहरू अहिले फर्केर हेर्दा कस्तो फिल हुँदैछ?
त्यो एकदम रमाइलो लाग्छ त्यो पल अब फर्केर त पक्कै आउँदैन पनि होइन। त्यो सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ त्यो दिनहरू।
कति वर्षसम्म चाहिँ तपाईँले घाँस दाउरा बाख्रा चराउने हुन्छ नि गाउँले जीवन चाहिँ कतिसम्म बिताउनु भयो?
त्यो चाहिँ मैले 12सम्म त्यतै पढेको उतै गाउँमै, भनेपछि 19 वर्षको थिएँ म काठमाडौँ आउँदाखेरि। त्यति त्यहाँ बसुन्जेल त मैले गरेँ।
भनेपछि त तपाईँ काठमाडौँ चाहिँ 19 वर्षको उमेरमा काठमाडौँ आउनुभयो?
हजुर।
गीत सङ्गीतकै लागि भनेर आउनुभयो कि सुरुमा, अथवा होइन म पढाइ पनि नेपाल काठमाडौँमा गर्छु?
12सम्म त्यतै क्लियर भएको कारणले अब पढाइ पनि यतै गर्ने हिसाबले अनि उहाँ मैले त्यही फागुनमा चाहिँ 67 भन्दाखेरि के अरे 66 सालको फागुनमा चाहिँ म काठमाडौँ आएर मैले त्यही अडिसन दिएँ नेपाली म्युजिक सेन्टरमा। अनि त्यसपछि चाहिँ म फर्किसकेपछि उहाँ सुबो सरले नै पछि पनि मैले कल गर्दै गरेँ, किप इन टचमा थियौँ हामी। अनि त्यसपछि उहाँले चाहिँ तिम्रो स्वर एकदम राम्रो छ, हामीले यस्तो निर्णय गरेका छौँ, तिमीलाई चाहिँ हामीले स्कलरसिप दिने निर्णय गरेका छौँ, यहीँ बसेर खाने बस्ने केहीको तिमीले चिन्ता लिनु पर्दैन, यहाँ आएर सिक्न सक्छौ भनेर भन्नुभयो। जब उहाँले त्यति भनिसक्नु भएपछि चाहिँ एकदम अब हुन्छ नि खुसी भयो कि हो, लटरी नै हो त्यो चाहिँ।
लटरी
अनि खुसी भएर पछि अब बुवा मम्मीलाई मनाउँदै मेरो लागि चाहिँ अब यो एकदम राम्रो अपर्च्युनिटी पनि हो, अवसर, यो गुमाउनु हुँदैन भनेर उहाँहरूलाई मैले कुरा राखेर अनि चाहिँ काठमाडौँ बुवालाई नै पुर्याउन लाएँ, बुवालाई नै लिएर आएको थिएँ मैले।
घरमा चाहिँ होस् एक किसिमको इन्भाइरोमेन्ट, फ्री इन्भाइरोमेन्ट नै थियो भनौँ न बुवाले तपाईँको इच्छाको लागि चाहिँ?
हजुर, त्यस्तो धेरै स्ट्रिक्ट चाहिँ थिएन। अब पछि सुरुमा चाहिँ एकैचोटि त मान्नु भएको थिएन, अब छोरी मान्छे त्यो पनि होइन, काठमाडौँमा एक्लै छोड्नलाई चाहिँ अलिकति गाह्रै थियो नि त। मैले मनाएँ जे होस्,
उहाँलाई कन्भिन्स गराउनु भयो।
हजुर।
भनेपछि त्यस पछाडि तपाईँले त त्यो विगतको दिनलाई फर्केर हेर्नु नपर्ने बनाउनु भयो अहिले गीत सङ्गीत क्षेत्रमा।
हजुर हजुर, त्यसमा अब त्यो भनेको एकदम ठुलो त्यो अवसरलाई चाहिँ मैले अब हुन्छ नि आफूले यत्रो अवसर दिनु भइसकेपछि चाहिँ मैले के गर्नुपर्छ भन्ने मनमा राखेर नै स्ट्रगल गरेँ भनौँ न ज्यू।
त्यस पछाडि चाहिँ अनि रेकर्ड गर्नुपर्छ भन्ने सोच आयो हैन गीत?
हजुर, त्यसपछि चाहिँ अब त्यही हुँदैखेरि पनि सुरुको पहिलो गीत चाहिँ थारू भाषाको थियो। एकजना बुसलाल चौधरी भन्ने त्यही म्युजिक स्कुलमै आउनु भएको थियो। अनि तपाईँलाई म गाउन दिन्छु गीत भनेर अनि उहाँको थारू भाषाको गीत चाहिँ ल गाउँला हामी दुवैजना मिलेर भनेर अनि म्युजिक नेपालको स्टुडियोमा गएर त्यो चाहिँ 68 सालतिर, 67, 68, 69 सालमा होला सायद, 69 सालतिर रेकर्ड गरेका थियौँ हामीले।
थारू भाषामै?
हजुर, थारू भाषाको।
पहिलो रेकर्ड चाहिँ थारू भाषा।
हजुर, हजुर।
गाह्रो हुँदैछ?
त्यस्तो सङ्गीतमा चाहिँ, सङ्गीतको चाहिँ भनिन्छ नि भाषा हुँदैन भनेर। सङ्गीतमा चाहिँ जस्तोसुकै भाषा भए पनि त्यसको एउटा मेलोडी पक्रिसकेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन। अनि शब्द भनेको चिज चाहिँ हामीले के अरे हेर्दै गाउन पनि मिल्छ नि त। त्यो भएको कारणले त्यस्तो गाह्रो चाहिँ भएन यो।
त्यस पछाडि तपाईँको थारू पछाडि चाहिँ कुन भाषा अथवा कुन गीत रेकर्ड गर्नुभयो तपाईँले?
थारू पछाडि त नेपाली गीत नै, आधुनिक नेपाली गीत गरेको थियौँ। त्यो चाहिँ टिका बम्जन ज्यूले नै सङ्गीत गर्नुभएको एउटा गीत जस्तो लाग्छ मलाई। त्यो पछिको गीत आधुनिक गीत नै थियो।
नेपाली गीतको प्रवेश चाहिँ त्यसरी गराउनु।
हजुर, हजुर।
नेपाली गीत गाइसकेपछि मात्रै हो तपाईँ तामाङ गीतमा प्रवेश गर्नुभएको?
हजुर, हो नि। पछि कस्तो भयो भने नेपालीमै 5-6 वर्ष मैले त्यतै स्ट्रगल गरेँ। अनि त्यसपछि उता सिन्धुलीमै एउटा कार्यक्रममा, हाम्रो कोल्टार भन्ने ठाउँमा थियो त्यो कार्यक्रम, ल्होछारकै कार्यक्रममा चाहिँ फुलकुमार बम्जनज्यूलाई भेट भयो। अनि त्यसपछि मेरो अब प्रस्तुति थियो, नेपाली गीतहरू नै गाएँ मैले। अनि त्यसपछि एउटा गीत चाहिँ मैले फेरि सोलो आफैले आफ्नो गीत हुन्छ नि, सेलो पनि गर्नुपर्छ भनेर गरिसकेका थिएँ। रेकर्डिङ चाहिँ भइसकेको, त्यसको भिडियो चाहिँ भएको थिएन। अनि त्यतिखेर त्यो गीत पनि मैले गाएको थिएँ। अनि फुलकुमार ज्यूले त्यो सबै गीतहरू सुनेर तिम्रो त एकदम राम्रो रहेछ आङा, आफ्नो समुदायतिर पनि यता पनि आउनुपर्छ भनेर उहाँले सपोर्ट गर्नुभयो। जे होस् यता लिङ्क कसैको थिएन क्या मेरो त्यतिखेर चाहिँ, उता नेपालीतिरै भयो। अनि पछि त्यो चाहिँ 2074 सालमा होला दाइसँग भेट भएको। अनि पछि उहाँले ठ्याक्क त्यताबाट फर्किनु भएपछि एउटा तामाङ गीत नै, तामाङ चाहिँ प्रेम गीत थियो, तामाङ गीत, त्यो गीत उहाँले मलाई गाउन दिनुभयो। त्यहाँदेखि चाहिँ यता तामाङ यता सेलोतिर पनि सबैजनाले नोटिस गर्नुभयो कि त्यो गीतबाट नयाँ को रहेछ, राम्रो गाउँदो रहेछ भनेर। अनि त्यसपछि चाहिँ सुरु भएको
ज्यू। कुन गीत रेकर्ड गर्नुभएको थियो? हामी सुन्न सकिन्छ एक टुक्रा?
सक्नुहुन्छ जी।
तपाईँको पहिलो तामाङ गीत?
पहिलो चाहिँ त्यो दोस्रो।
दोस्रो।
पहिलो चाहिँ त्योभन्दा अगाडि एउटा भएको थियो फापरे गीत नै, तर त्यो चाहिँ हाम्रो अनिल थोकर भन्ने भाइहरूसँग उतै घ्याङलेकै भाइहरू हो। पहिला म उता नेपालीमै, नेपाली फिल्डमै हुँदाखेरि उहाँ भाइहरूसँग कन्ट्याक्ट भएर त्यसरी गाएको थियो। अनि पछि यो चाहिँ दोस्रो बनाउने यो।
दोस्रो सुनाउनु।
हजुर।
एक टुक्रा सुनाउनुहोस् न, मिल्छ?
ओके, मिल्छ जी। मुस्किल ताजिले सिसी सोबारी, एला मायाग्याम थारेङ ताबारी। हो मुस्किल ताजिले सिसी सोबारी, एला मायाग्याम थारेङ ताबारी। चु माया य्हाङला माया, चु माया य्हाङला माया। यस्तै जी। Thank you.
Thank you so much. तपाईँको दोस्रो गीत हामीले सुन्यौँ।
हजुर।
कतिवटा नेपाली गीत गाइसकेपछि चाहिँ अब यो तामाङ गीत तपाईँले सुरुवात गर्नुभएको, अन्दाज भनौँ न, एराउन्ड कतिवटा गीत चाहिँ पहिला गाइसक्नु भएको थियो नेपाली गीतहरू चाहिँ?
नेपालीहरू चाहिँ अब चलेको चाहिँ दुई तिनवटा छ। अनि त्योभन्दा अरू चाहिँ खासै त भएको थिएन, तर गाएको चाहिँ सङ्ख्यात्मक हिसाबले मैले गन्न चाहिँ गनेको थियो। गर्दाखेरि 30-35 वटा गाएपछि चाहिँ यता सेलोतिर।
त्यस पछाडि चाहिँ तामाङ आफ्नो समुदायलाई, समुदायको गीतहरू तपाईँले गाउन थाल्नुभयो।
हजुर। हजुर।
होइन? त्यस पछाडि त पक्कै एउटा गीत गाइसकेपछि त तपाईँलाई अरू सिङ्गरले जस्तो प्लिज मलाई पनि एउटा गीत चाहिँ होइन बनाइदिनु पऱ्यो भने तपाईँले फर्केर अथवा उहाँसँग रिक्वेस्ट गर्नु चाहिँ परेन होला।
हजुर, त्यो चाहिँ त्यही भन्नु पऱ्यो। हजुर।
होइन त?
हजुर।
किनभने तपाईँसँग सङ्गीतको ज्ञान छ, होइन? सङ्गीत तपाईँ नेपाली गीत 30-35 वटा गाइसक्नु भएको छ, होइन? पर्फर्मेन्सहरू गरिसक्नु भएको थियो, होइन? प्रोग्रामहरूमा हिँडिसक्नु भएको थियो।
हजुर।
फरक के रहेछ तामाङ गीत र नेपाली गीत गाउनुमा चाहिँ हुन्छ नि, कतिको फरक हुँदैछ?
गाउनमा त त्यस्तो फरक त्यस्तो हुँदै हुँदैन ज्यू। त्यो अब त्यसको बेसिक आफूले त्यो नलेज थाहा भइसकेपछि चाहिँ जुनसुकै गीत गाउँदा पनि हुन्छ नि। अब गीतमा चाहिँ तालमा बसेर अब सुर लाउनु पर्यो, त्यो हिसाबले अब गाउँदाखेरि चाहिँ सुरुमा मैले सिकेर आइसकेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन।
फरक चाहिँ हुन्छ नि अलिकति हुन्छ नि, आफू त एउटा तामाङको छोरी।
हजुर।
होइन, नेपाली गीत गाइरहेको मान्छे एक्कासी तामाङ ल्याउँदाखेरि त्यो भाषाको अथवा त्यो शब्द लिनेको हुन्छ नि, त्यो के प्रब्लम त्यस्तो के आएको
हजुर, त्यो चाहिँ प्रब्लम त्यस्तो त भएन मलाई, किनभने म आफूलाई अब आफ्नो भाषा बोल्न आउँथ्यो। अनि त्यो भएपछि अलिकति लवजको चाहिँ सुरुमा हुन्छ नि आफ्नो तामाङ भाषातिर लवज हुन्छ नि, त्यो नेपाली गाउने बानी भएर यता तामाङ गीत गाउँदा पनि अब नेपालीतिरै गएको जस्तो त्यस्तो चाहिँ भएको थियो सुरु सुरुमा चाहिँ। अनि पछि त अब आफूले भाषा पनि आएपछि चाहिँ त्यस्तो भएन, पछि बिस्तारै युज्ड टु भयो
जी। भनेपछि त तपाईँ त त्यस पछाडि त अनि विदेशी भनौँ न विदेश भूमिमा पनि त प्रोग्राममा त बिजी भयो होला नि, कतिवटा गर्नुभएको छ अहिलेसम्म?
यस्तो भयो, म पहिल्यै नेपाली गीत सङ्गीतमा हुँदाखेरि चाहिँ त्यो कोरिया अनि त्यसपछि त जापानतिर चाहिँ जाने, जापानबाट चाहिँ त्यहीँबाट डिपोर्ट गरियो। त्यहाँदेखि चाहिँ पछि बहराइनको कार्यक्रम थियो, बहराइनको पनि त्यतिखेर फेरि लेडिजलाई अलिकति गाह्रो पनि रहेछ। अनि त्यो भिजा चाहिँ अनलाइनमा देखा सो भएन भनेर यताकै एयरपोर्टबाट जान दिएन। त्यहाँदेखि चाहिँ अलिकति ब्याड लक जस्तो हुन्छ नि, त्यहाँदेखि ठप्पै भयो। त्यसपछि अब यता सेलोतिर आइसकेपछि चाहिँ त्यतिखेर त्यो त्यस्तो भइसकेपछि त मेरो हुन्छ नि व्यक्तिगत एउटा नानी भयो। अनि त्यसपछि अलिकति ग्याप भयो। ग्याप भइसकेपछि चाहिँ फेरि कोरोना आयो। कोरोनाको बेला त अब कति वर्ष, 2 वर्ष त कोल्याप्स भयो होइन। 2 वर्ष खाइसकेपछि चाहिँ ठ्याक्क मेरो सुरुवात भनेको त यो 2023बाट। 23मा चाहिँ अस्ट्रेलिया र मलेसिया, अनि त्यसपछि यसपालि हजुर यसपालि चाहिँ जापान अनि हङकङ अनि चाइना चाहिँ एउटा भ्रमणको लागि
अस्ति मैले अस्ति जानुभएको थियो, मैले हेरेको थिएँ।
अवसर जुरेको थियो।
तपाईँहरू फुलकर्ण बमजन तपाईँहरू चाहिँ पुरा त्यो के अरे ग्रेट वालभित्र चाहिँ पुरा बसेर टिकटक बनाइरहेको मैले हेरेको थिएँ।
हजुर हजुर।
तपाईँले भन्नुभयो मेरो नानी भएर चाहिँ अलिकति ग्याप भयो भनेर, अब हुन त कोरोनाले पनि ग्याप गर्यो।
हजुर हजुर।
कस्तो छ एउटा मदर भएर होइन, एउटा कलाकारितामा चाहिँ एउटा प्रोफेसनल एउटा सिङ्गर बन्नमा अथवा घरको आफ्नो हुन्छ नि परिवारभित्र सपोर्ट कस्तो हुँदैछ, अथवा त्यो एउटा मदरले चाहिँ होइन, एउटा कति वर्षको छ नानी पहिला त्यो चाहिँ सोधिहाल्नु। कति?
6 वर्ष।
एउटा 6 वर्षको नानीको एउटा मदर हुन्छ नि, एउटा जिम्मेवारी त धेरै छ नि त, घर जिम्मेवारी छ, दोस्रो फेरि बच्चाको जिम्मेवारी हुन्छ नि होइन। र पनि तपाईँ गीत सङ्गीतमा त्यत्तिकै तपाईँ लागिरहनु भएको छ, विदेशको प्रोग्राम भ्याइ नभ्याइ तपाईँसँग छ होइन, कसरी म्यानेज अथवा घरको मान्छेको सपोर्ट चाहिँ के हुनुपर्ने छ?
यसमा त नम्बर 1 भनेको त त्यही हो, घरकै परिवारकै सपोर्ट चाहियो। यसमा चाहिँ फुल सपोर्ट 100% नै सपोर्ट भएको कारणले म यहाँ छु जी, त्यसको चाहिँ केही डाउट छैन, 100% नै भनौँ। उहाँहरूले परिवारले सपोर्ट नगरेको भए चाहिँ यहाँसम्म आउन सक्दैन थिएँ पनि।
एउटा बुझ्ने परिवार भयो भने जे होस् आफ्नो करियर चाहेको पुरा गर्न सक्ने रहेछ होइन त?
सकिन्छ मजाले। मेन चाहिने नै त्यही हो, परिवारको सपोर्ट चाहियो। अनि प्लस आफूले अब निरन्तर परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो होइन, त्यही नै जस्तो लाग्छ।
नानीले चाहिँ के भन्छ नि विदेश जाँदाखेरि? त्यो हुन्छ नि कोही बेला छुट्नु पर्ने हुन्छ नि, के भन्छ? 6 वर्ष नानीले त्यति बुझे हुँदैन नि त।
हजुर, उसलाई चाहिँ मैले सानैदेखि हुन्छ नि यता सेलोतिर लागेपछि अलिकति बिजी बिजी नै भयो बिस्तारै होइन। त्यो भएपछि चाहिँ ऊ जन्मेकै सालदेखि चाहिँ म यता सेलोमा धेरै नै ऊ भयो। भनेपछि मैले सानैदेखि छोड्ने बानी नै भयो कि, छोड्दै छोड्दै अब छोड्ने बानी नै भयो। 1 वर्ष ऊ 1 वर्ष हुँदा चाहिँ त्यो नाइटमा पनि छोड्ने, अलि टाढा गएको चाहिँ ऊ 1 वर्ष भएको थियो। यहाँदेखि काँकडभिट्टाको प्रोग्राममा जाँदाखेरि चाहिँ पहिलोचोटि नाइट छोड्दाखेरि चाहिँ अलिकति एकदम आफूलाई पनि गाह्रो भएको अनि नानीलाई पनि गाह्रो भयो होला। पछि चाहिँ बानी भयो, बानी हुँदै गएपछि चाहिँ अहिले उसको चाहिँ अब आइमीहरूले हेर्छन्, हेरविचार गर्छ, घरमा हेरविचार गर्ने मान्छे चाहिँ आइमी चाहिँहरूले गर्नुहुन्छ र त्यो गर्दाखेरि चाहिँ उसलाई त्यति ऊ नै हुँदैन। अहिले चाहिँ म बाहिर जाँदा पनि उसले म काममा गएँ, हजुर, युज टु भएर आनन्द छ अहिले चाहिँ।
कस्तो रहेछ यो कलाकारितामा लागेर आफ्नो जीवन जीविका चलाउनलाई अथवा भनौँ आर्थिक पार्ट चाहिँ कस्तो रहेछ?
आर्थिक पार्ट अब यसरी नै अब बिजी नै हुन पाइयो भने त ठिकै हो जी, होइन? त्यसमा अब सधैँ यसरी नै चल्छ भन्ने पनि हुँदैन। भोलि अब बिस्तारै आफ्नो हुन्छ नि साइड केही भयो भने त अझ राम्रो हुन्छ। अहिले चाहिँ अहिलेको लागि चाहिँ ठिक छ जी, मलाई चाहिँ अहिले चाहिँ ठिकै छ। अब सधैँ यतिकै हुन्छ भन्ने चाहिँ छैन जी।
राम्रोसँग होइन इस्टाब्लिस भइसकेपछि त खासै त्यो अर्थतन्त्र भन्छौँ नि हामी, होइन, त्यसलाई त्यति फर्केर हेर्न नपर्ला, होइन?
हजुर।
के छ, डिमान्ड गर्नुहुन्छ कि होइन मलाई चाहिँ होइन उहाँहरूले चाहिँ खाममा हालेर हुन्छ के छ त्यो हुन्छ नि एउटा कतिपयले तोक्या हुन्छ होइन, त्यो के छ भनेर सोधे मात्रै मैले, सायद यो गलत हो जस्तो लाग्छ तपाईँले मलाई नभनिनुहुन्छ, तर मैले सोधिहालेँ।
त्यो चाहिँ यो हाम्रो यो सानो इन्डस्ट्री पनि सानै भनौँ न, सानै उसमा चाहिँ त्यो तोक्नु चाहिँ अलिकति हाम्रो नैतिकताले दिँदैन जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ तोक्ने गर्दिनँ जिजु।
जस
प्रोग्रामहरूमा चाहिँ अब त्यो अब यता नेपालकै प्रोग्रामहरूमा चाहिँ अब त्यो भनिन्छ भने उहाँहरूले सोध्नुहुन्छ, सोद्धाखेरि अब आफूले यति चाहिँ गरिरहेछौँ, अब हजुरले कतिसम्म सक्नुहुन्छ त्यसरी नै भनेर त्यसरी कुरा गरे हुन्छु मैले चाहिँ। रेकर्डिङमा त अब सधैँ काम गर्ने उहाँहरूसँग त थाहा भइ नै हाल्छ, उहाँहरूले त्यही त नि, त्यही
सुमिनालाई यति भएपछि हुन्छ भनेर।
हजुर।
तर खुसी लाग्यो कि तपाईँसँग खासै अब यसरी भेटघाट त भएको थिएन, यसरी संवाद त भएको थिएन होइन, कार्यक्रमतिर त होइन हलुवाई त भएकै हो।
हजुर।
र पनि मैले कल गरेँ हिजो होइन, आँगा आज के छ टाइम भन्दै तपाईँ चाहिँ यति मजाले छ नि, हस् दाइ भनेर तपाईँले मेरो वचन तपाईँले भुइँमा झर्नु दिएन कि हुन्छ दाइ म आउँछु कति बजे, तपाईँले यो भन्नुभयो, रेकर्डिङ पनि छ तपाईँले भन्नुभएको छ होइन, यो कार्यक्रम सकेर पक्कै तपाईँ रेकर्डिङ जानुहुन्छ होला।
हजुर हजुर।
तपाईँ यति फ्लेक्सिबल हुँदा हुँदै पनि छ नि होइन, यति मिठो गीत हुँदा हुँदै पनि गाउँदा गाउँदै पनि तपाईँ छ नि त्यति मिडियामा देखिँदैन क्या, किन यो खास, यसको रहस्य के हो?
त्यो त त्यस्तो रहस्य त छैन जी, त्यस्तो होइन। मिडियामा अब उहाँहरूले सम्झिनुहुन्छ भने, मिडियाले सम्झिनुहुन्छ भने म एनी टाइम रेडी हो। गइरहेको पनि छु प्राय उहाँहरूले बोलाउनु भएको ठाउँमा होइन। अब हजुरले नदेख्नु भएको पनि होला सायद।
होइन, मैले हेरेँ,
त्यस्तो चाहिँ छैन जी।
मैले हेरेँ सामाजिक सञ्जालतिर मैले यसो तपाईँ आउनुभन्दा अगाडि यसो हेरेँ होइन।
हजुर हजुर।
जति हुनुपर्ने हुन्छ नि, अब सुमिना लो भनेपछि त एक किसिमको तपाईँ त नेपाली गीत सङ्गीत क्षेत्रमा पनि त्यत्तिकै चलेको छ होइन। तामाङ समुदाय त कुरै नगरौँ, पछि समयको लगभग लगभग इन्डस्ट्री नै तामाङ होइन गीत सङ्गीत नै तपाईँको उसमा छ जस्तो देखिन्छ होइन। हुन त अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यो छैन भन्नु खोजेँ होइन, तर र पनि अधिकांश गीतहरू यति राम्रो गीतहरू तपाईँको छ र पनि तपाईँ त्यति जति आउनुपर्ने मिडियामा अलिक कम देखेको हुनाले मैले प्रश्न राखेको तपाईँलाई।
त्यसो रहस्य त केही पनि छैन जिजु, यस्तै हो। अब गर्दै गर्दाखेरि अब हजुरले सम्झिनु भयो आइहालेँ होइन, अरू अरू मिडियाहरूले पनि सम्झिनुहुन्छ भने म अवश्य गइ नै हाल्छु। त्यस्तै नै हो जिजु।
कतिपय मान्छे के हुन्छ, कति मिडियालाई त्यति नरुचाउने हुन्छ नि त, त्यही भएर मैले चाहिँ कतै त्यो हो कि भने जस्तो मलाई त्यस्तो लागेको थियो।
हजुर।
तर हिजो मैले कल गर्दै होइन, हिजो र बेलुका हामीले संवाद भएर अहिले पोडकास्ट बसिरहेको छौँ हामी दाजुबहिनी यसरी होइन।
हजुर।
असौज 12 गते
हजुर।
तपाईँहरूको चाहिँ के अरे विश्वदोङ र तपाईँको संयुक्त रूपमा चाहिँ अहिले चाहिँ डम्फु साँझ, लिक्विड के अरे ब्याङ्क्वेट
हजुर, लिक्विड लन्च बार,
लन्च बारमा चाहिँ दरबारमार्गमा हुँदैछ। कस्तो खाले गीतहरू गाउनुहुन्छ त्यहाँ तपाईँले?
यसमा चाहिँ उहाँ ज्यूज्यूसँगै मैले डुएट गाएको गीतहरू भयो, अनि ज्यूको अब चलेकै डुएट गीतहरू हुन्छ नि, डुएट गीतहरू उहाँलाई चाहिँ साथ दिनेछु मैले।
भनेपछि त्यहाँ डम्फुको गीत हुन्छ कि अथवा तपाईँहरूको जुन चलेको अहिले सेलो गीतहरू छ तपाईँहरूको जुन चलेको गीतहरू त्यो मात्रै प्रेजेन्ट हुन्छ कि होइन? प्रिपेरिङ के भइरहेछ खास अहिले?
त्यो प्रिपरेसनतिर चाहिँ लागेको छैन अहिलेसम्म। उहाँले भन्नुभएको अनुसार चाहिँ अब सुरुवात अब डम्फुबाटै, डम्फुको गीतहरू उहाँको त टन्नै गीतहरू छ नि त, डम्फुको गीतहरू पनि अब यो भनेको चाहिँ मौलिक संस्कृतिलाई प्रवर्धन गर्नको लागि नै उहाँले गर्नुभएको हो यो। पहिलो डम्फु साँझ त पहिल्यै कोरोनाभन्दा अगाडि नै कति वर्षमा हो, त्यतिखेर म यता आएकै थिएन। मलाई थाहा चाहिँ छ उहाँले त्यो कार्यक्रमहरू गरेको चाहिँ मैले फेसबुकतिर मार्फत नै होला मैले देखेको थिएँ देख्न चाहिँ, तर म यो यता आएको थिएन सेलोतिर। भनेपछि यो कार्यक्रम पनि पहिला कोरोना आएको वर्षमा हुन्छ नि, त्यो वर्षमै सबै गर्ने भनेर रेडी गर्नुभएको रहेछ। अनि त्यतिखेर कोरोनाले गर्दाखेरि बसेको कार्यक्रम चाहिँ यसपालि गर्ने भनेर उहाँले आँट्नु भएको छ। पक्कै पनि अब सबैजना दर्शकहरूको भनौँ साथ सहयोगको अपेक्षा राख्दछौँ।
त्यो 12 गते कार्यक्रममा सुमिना लोलाई भेट्ने अथवा सुमिना लोलाई मनपर्ने दर्शकहरू तपाईँको गीतलाई जसले रुझाउनुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ लगभग कतिवटा जति गीत तपाईँको प्रस्तुत हुन्छ त्यो दिनमा?
मेरो तर्फबाट चाहिँ ज्यूजीले कतिवटा 6वटा भन्नुभएको जस्तो लाग्यो, 6वटा गीतहरू, 6वटा गीतहरू हुन्छ। ज्यूसँगै मैले डुएटमा गाएको 3-4वटा होला सायद, अनि एक्स्ट्रा अरू दुईवटा चाहिँ गाउनेछु। अनि थप अर्को चाहिँ असोजकै 19 गते, त्यो पनि भनिहालेँ मैले, यस 19 गते चाहिँ मकवानपुरमा हुँदैछ। त्यो चाहिँ सेलो साँझ नै हो, प्रकाश तामाङ तितुङज्यूसँग हामीले नै गर्न आँटेका छौँ। त्यो पनि मकवानपुरमा। त्यो चाहिँ डम्फु र टुङ्नाको प्रशिक्षण सहयोगार्थ र अर्को एउटा नारा चाहिँ एक तामाङ घर एक डम्फु भनेर त्यसरी पनि अभियान हामीले सुरु गर्न लागेका छौँ। त्यो चाहिँ असोजको 19 गते।
एउटा गीत सुनाउनु त, तपाईँ त फेरि गीत सुन्नु मन लाग्यो तपाईँसँग फेरि। हुन त अब यो पोडकास्टमा खासै त्यति गीत सुनाउनु त त्यति राम्रो त नहोला, तैपनि अब तपाईँ एउटा यति मिठो होइन, तपाईँको फेरि प्रोग्राम हेर्न जानलाई फेरि पैसा तिरेर जानुपर्ने हुन्छ, त्यस कारणले अब यहाँ कमसेकम मौका पऱ्यो बेला तपाईँको चाहिँ अब हुन्छ नि एउटा प्रत्यक्ष सुनाउनु, एउटा गीत सुनाउनुहोस् न, एउटा नेपाली गीत सुनाउनुहोस् न।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा। Thank you. यसमा चाहिँ शब्द राजेन्द्र थापाज्यूको अनि सङ्गीत दीपक शर्मा सरको र यसमा डुएट चाहिँ नरहरि प्रेमी सर र मैले गाएको गीत हो।
नरहरि प्रेमी सर।
हजुर हजुर।
तामाङ फिल्महरू त धेरै गाउनुभयो है तपाईँले?
तामाङ फिल्ममा चाहिँ 4-5वटा फिल्महरूमा गाएँ होला, एक दुईवटा चाहिँ रिलिज भइसक्यो होला, अरू रिलिज हुने बाँकी होला सायद।
अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो अन्दाजी हुन्छ नि, अथवा के डाटा टिप्नु भएको छ? सबै
टिप्ने पनि गरेको थियो अस्तिसम्म चाहिँ, कति टिप्न चाहिँ टिपेको थिएँ, फेरि पछि अहिले पछिल्लो समयमा चाहिँ फेरि टिप्छु भन्छु, कहिले बिर्सिने कहिले के हुने त्यसै भइरहेछ। यो अन्दाज गर्दाखेरि चाहिँ 250 भन्दा त बढी नै भयो होला जी नेपाली सेलो गरेर।
त्यसमा विभिन्न किसिमको भाषाभाषीको चाहिँ तपाईँले अघि भन्नुभयो सुरुमा चौधरीको गाउनुभएको छ, त्यस पछाडि तामाङ त आफ्नै भाषा भइहाल्यो, त्योभन्दा अरू कुनै भाषाभाषीको गीत गाउनुभएको छ?
त्योभन्दा अरू चाहिँ भोजपुरी गाएको छु, ताजपुरियाको भाषा पनि गाएको छु। त्योहरू चाहिँ धेरै चाहिँ गाएको छैन, एउटा एउटा सङ्ख्यात्मक हिसाबले चाहिँ धेरै गाएको चाहिँ छैन।
कतिको भन्छ नि यो रियाज भन्छ नि होइन, यो फर्ममै भोकल बस्नको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ? डेली रियाज गर्नुहुन्छ कि होइन, यो चाहिँ इच्छा परे बेला मात्रै गर्नुहुन्छ, होइन आज थाक्यो सुत्छ, के छ यसको डिसिप्लिन के हुन्छ खास तपाईँको?
अहिले चाहिँ कस्तो छ भने पहिला सुरुवातमा हुन्छ नि यो सङ्गीत सिक्ने बेलामा चाहिँ त्यो चाहिँ डेली नै गर्नुपर्ने, 2-3 घन्टा गर्थ्यो होइन, डेली नै गर्ने गर्थ्यो सिक्ने क्रममा चाहिँ। त्यसरी नै अब भोकल हुन्छ नि माझ्दै माझ्दै ल्याइसकेपछि चाहिँ अहिले चाहिँ रेकर्डिङहरू गर्ने बेलामा चाहिँ नगर्दा नि अब रेकर्डिङ हुन्छ नि गीतहरू गाइरहनुपर्छ भनेपछि चाहिँ त्यो रियाज नगर्दा नि हुँदो रहेछ। अहिले चाहिँ खासै गर्दिनँ, कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ आफूलाई टाइम भएको बेलामा चाहिँ गर्छु, अनि नत्र भने त्यो रियाज भन्ने चाहिँ अब रेकर्डिङहरूमै भइरहन्छ। त्यही भएर भोकललाई चाहिँ अलिकति रेस्ट पनि चाहिन्छ नि त हुन त। अनि बिचमा मेरो भोकल पनि एकचोटि चाहिँ पुरै बिग्रेर त्यो हाई नोटहरू जाँदै नजाने कस्तो बिग्रेर कस्तो भएको थियो कि, त्यो भएपछि चाहिँ अलिकति गाह्रो भएको क्या, झन् त्यो रियाज गर्दाखेरि सुक्दै जाने, झनै सुक्ने क्या, त्यस्तो प्रब्लम भएको थियो कि। हजुर, ड्राई हुँदै जाने। अनि त्यो भएपछि चाहिँ झन् रेस्ट गर्नुपर्ने भएर चाहिँ त्यहाँदेखि चाहिँ अलिक कम नै रियाज गरेको मैले चाहिँ।
दिनमा कतिवटा गीत गाउनुहुन्छ? रेकर्डिङ कतिवटा हुन्छ आजभोलि?
आजभोलि त त्यस्तो धेरै त राख्दिनँ मैले, मतलब त्यही हो, रेस्ट पनि चाहिन्छ भोकललाई भनेर। त्यहाँदेखि चाहिँ अलिकति म मेरो भोकल पनि बिग्रेको अनुभव मैले गरेको छु। अनि त्यही भएर धेरै भार पनि गर्नु हुँदैन भनेर दिनमा सकेसम्म त्यही दुईवटा, नत्र भने त एउटा एउटा, त्यसरी नै गरिरहेको छु मैले चाहिँ।
त्यसो भए त अहिले त घरमा त सबै परिवारले अलिकति टाइम बिहान पाउँछ होला नि त, होइन त? किनभने अब नत्र भने बिहान फेरि भोकलको लागि फेरि त्यहाँ रियाज गर्दै बस्ने, फेरि ढोकै थुन्नु, फेरि एकछिनमा खाना खाएपछि निस्किनु, होइन? कमसेकम त्यो टाइम चाहिँ
प्रब्लम चाहिँ हो, त्यही हो नि कि अब अरूलाई पनि डिस्टर्ब हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि त्यो वरपर पनि त हेर्नुपर्ने, आफ्नै घर त छैन होइन। त्यो भएपछि अब वरपर अरूको पनि त कुरा के अरे बुझ्नु पऱ्यो, अरूलाई डिस्टर्ब हुन्छ भन्ने लाग्छ। अनि आफ्नो फ्यामिलीलाई पनि अहिले त झन् बच्चा पनि भएपछि चाहिँ बिहान बच्चा स्कुल जान पठाउनलाई चाहिँ रेडी गरिदिने, त्यो काममै त्यतिकै सिद्धिहाल्छ बिहान।
कुनै कुनै त्यस्तो फिल हुन्छ, म एउटा मदर भएर मैले छोरीलाई अथवा आफ्नो परिवारलाई त्यति केयर गर्नु पाएन अथवा टाइम दिन सकेन भने त्यस्तो फिल कोही कोही बेला आउँदैछ कि होइन, ठिक छ भन्ने हुँदैछ, कस्तो हुँदैछ?
त्यो चाहिँ हुन्छ जी, कस्तो भने अब प्राय बाहिर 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 भएपछि चाहिँ बच्चाले पनि अलिकति हुन्छ नि, घुलमिल नहुने क्या बच्चासँग, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यो भएपछि हजुर, कतिपय अहिले चाहिँ अब त्यो फुपूहरूसँगै कहिले त उहीसँग फुपूहरूसँगै गएर सुत्ने, अनि त्यसपछि उसको मन लागि के मतलब उसलाई मन लाग्यो भने मसँग आएर सुत्ने, अनि अब कोसँग सुत्न मन लाग्छ त्यसरी सुत्न जान्छ मेरो नानी चाहिँ।
नझ्याम्मिने।
त्यस्तो छ अहिले, त्यस्तो माहौल भयो कि मैले अब त्यो छोडेरै त त्यस्तो भयो जस्तो लाग्छ मलाई।
कोही कोही बेला आफूलाई फिल हुँदैन मैले केही कुरा गुमाएछु भन्ने, एउटा मदर भइसकेपछि?
त्यो हल्का हुन्छ यो।
हुन्छ है?
कहिलेकाहीँ हुन्छ यो।
श्रीमानले त त्यो फिल गरेको छैन होला?
अब उहाँसँग त झन् अब बच्चा अहिलेसम्म भेटै पनि भएको छैन भनौँ न।
भन्नाले?
उहाँ पेटमै हुँदाखेरि चाहिँ विदेश जानुभएको, अब भन्नै पर्दा चाहिँ अहिलेसम्म मतलब फर्किन सक्नु भएको छैन।
भन्नाले छोरी र बाबाको भेट भएको छैन, मैले सही कुरा बुझेँ हो?
हजुर, त्यही भिडियो कलमा मात्रै हुन्छ, त्यही हो। अब हाम्रो देशको अलिकति विडम्बना भनौँ कि अब बाध्यता पनि हो होइन, परिवार पाल्नको लागि चाहिँ अब विदेशी नै पर्ने भनौँ न। अलिकति अब मिडियम के अरे उस फ्यामिलीबाट भएपछि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
भनेपछि तपाईँले नभेटेको पनि कति वर्ष भयो श्रीमानसँग?
त्यही 6 वर्ष भयो, नानीले जति भयो त्यति भयो।
6 वर्ष।
हजुर।
तपाईँ प्रोग्रामको सिलसिलामा त्यहाँ उहाँ श्रीमान भएको ठाउँमा चाहिँ पुग्नु भएको छैन?
छैन जी, त्यो चाहिँ यसपालिको लोसारमा जाने कुरा थियो तर भएन जी। त्यो भिजा एप्लाई चाहिँ अलिकति ढिला भयो अनि भिजा नै गर्न पाएन। म जापानतिर जानुपर्ने भयो, जापानमा पनि थियो अनि त्यतैबाट जापान जान्छु भनेर जापानभन्दा चाहिँ अगाडि राखेको थियो, अनि अलि पछि फेरि टाइमै पाएन, भिजा लन्चको लागि चाहिँ टाइम पुगेन, अनि त्यही भएर।
देशको अवस्था तपाईँले भन्नुभयो, श्रीमानसँग तपाईँ नभेटेको 6 वर्ष भयो, नानीले बाबुलाई भेटेको छैन होइन, एक किसिमले मोबाइल टु मात्रै होइन, के भिडियो कल मात्रै कुरा भइरहेछ। तपाईँ त त्यत्रो शक्तिशाली देशहरूमा पुग्नु भएको छ, अस्ट्रेलिया पुग्नु भएको छ, जापान पुग्नु भएको छ होइन, र धेरै ठाउँमा जानुभएको छ। कोही कोही बेला फिल हुँदैन मलाई, लेट्स होइन म चाहिँ यो सबै गिभअप गरेर चाहिँ म यतै बसौँ, यतै सेटल गरौँ, नानीको भविष्य, मेरो श्रीमान होइन सबै चाहिँ सँगै बसौँ, त्यस्तो फिल कहिले आयो कि आएन तपाईँलाई?
त्यो चाहिँ त्यो फिल भएको भए म त्यतै बस्थेँ होला ज्यू, त्यो फिल आएको भए। अनि तर पनि बाहिर विदेशतिर यति घुमिसक्यो, घुम्दाखेरि पनि बाहिरको लाइफ देख्दाखेरि हुन्छ नि चाहिँ बस्नै मन नलाग्ने कि ज्यू फेरि। म पहिला कोरियामा 2015मा जाँदाखेरि म त्यहीँ बस्छु भनेर गएको थिएँ कि खासमा। अनि पछि फेरि करियर सम्झेँ अनि म म्युजिकमै केही गर्छु भनेरै फर्केर आएको कि।
पछुतो कतै भेट्छ, म सायद त्यो 15मै म त्यहाँ बसेको भए सायद मेरो सबै कुरा सँगै हुन्थ्यो भन्ने त्यो कुनै कुनै बेला आउँछ। एक्लै बसेर हुन्छ नि ओछ्यानमा लड्दाखेरि मान्छे सोच्छ नि त, कतिपयको होइन आफ्नो हुन्छ नि, त्यो बेला कुनै बेला झस्को आउने त्यस्तो केही हुन्छ?
त्यो बसेको भए त्यो यस्तो हुन्थ्यो भन्ने त्यो त हो हुन चाहिँ, तर अब म फर्केर आएपछि म आफू जुन ठाउँमा छ त्यसमा पनि म यसमै सन्तुष्ट छु। फेरि आफ्नो हुन्छ नि, आफ्नो जुन चिज मैले चाहेको थियो होइन, त्यो पुरा हुँदाखेरि आफ्नो रहर हुन्छ नि, रहर थियो पहिलेदेखि त्यो नै, त्यसमा फेरि उहाँको अब उहाँले पनि 100% सपोर्ट गर्नुभएको कारणले नै म यहाँ छु नि त। त्यो भएको कारणले पनि अब कुनै पनि कतिपय चिज चाहिँ अब आफूले के अरे त्याग पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझेको छु। डन्बा खाला खै मागी एङा थारेङ थारेङ तासै एलान ज्याबा म्हन्ना एसे ख्लासी निसै दत्ती मैङा भ्रबा ग्यालाम बेग्लै तसी जिन्जी लेगै छरगै थेलोइ थेला कोन्जो सुम कोन्जो सुम म्हाइगो मुला ङाला।
अब के छ तपाईँको अब गीत सङ्गीत क्षेत्रमै अब त्यत्रो छोडेर आउनु भएको छ होइन?
हजुर।
गीत सङ्गीत क्षेत्रको अब भनौँ न तपाईँ जस्तै सुमिना लोप बन्न चाहने भाइ बहिनीहरू तपाईँको फलो जुन तपाईँले विगतको दिनमा होइन धेरै सिनियर आर्टिस्टहरूको तपाईँ फलो गर्नुभयो, अब तपाईँभन्दा पछाडिको भाइ बहिनीहरूले तपाईँको फलो गर्दैछन् अथवा गर्नुहुने जो हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नु सजेस्ट दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ अहिले पछिल्लो समयमा सङ्गीतको ज्ञान नलिकन पनि आउनुभएको धेरै नै हुनुहुन्छ होइन। अब सङ्गीतमा आफूले यसमै चाहिँ के गर्छु भनेर आउनुहुन्छ भने चाहिँ बेसिक नलेज पनि चाहियो होइन। यो सङ्गीत सिकेरै आउनु होला भन्न चाहन्छु। त्यो बुझ्यो भने हरेक क्षेत्रमै हुन्छ नि, ज्ञान भयो भने नै आफूलाई सहज हुने हो। त्यो भएको कारणले आफ्नो सहजताको लागि चाहिँ सङ्गीत सिकेरै आउनु होला भन्न चाहन्छु। परिश्रम, मेहनत, लगनशीलता एउटा हुन्छ, लगाव, त्यो चिज पनि हुनु पर्यो। धैर्यता गर्ने एउटा क्षमता पनि हुनु पर्यो। यो उसमा चाहिँ यो फिल्डमा चाहिँ फेरि धैर्य गर्न सकेन भने त्यो फेरि आफ्नो गन्तव्यमा चाहिँ पुग्न सकिँदैन जस्तो लाग्छ।
जे होस् निरन्तरता चाहियो।
हजुर।
र आफूमा केही न केही क्षमता चाहियो।
हजुर।
सङ्गीत सिक्नै पर्यो। यसमा भविष्य चाहिँ छ।
भविष्य अब मजाले जिउज्यान लाएर गऱ्यो भने त छ पनि।
उदाहरण तपाईँ नै छ नि होइन, दिनमा 3-4 सम्म गीत आउँछ तर तपाईँले आफ्नो उसको लागि भने पनि तपाईँ गाउनुहुन्न होइन, अफर त छ नि, देश विदेश घुम्नु भएको छ होइन।
हजुर।
तपाईँ गीत सङ्गीतले मात्रै तपाईँको घर परिवार चलिरहेको छ कि होइन, तपाईँ अर्कै व्यवसाय पनि गर्नुभएको छ अथवा केही गर्नुहुन्छ एक्स्ट्रा हुन्छ नि?
व्यवसाय चाहिँ अहिले तत्काल चाहिँ छैन जिजु, अब पछि सोच्नुपर्छ।
जस गीत सङ्गीत?
हजुर, गीत सङ्गीत मात्रै हो अहिले चाहिँ।
जीवन के रहेछ खास चाहिँ?
जीवन त एउटा म आफूले चाहिँ अब सङ्घर्ष गरेरै आएको भएर जिन्दगी एउटा चाहिँ सङ्घर्ष, एउटा यात्रा भनौँ न, एउटा यात्रा पनि हो। त्यो यात्रामा हिँड्दाखेरि जति हुन्छ नि, कहिले उकालो कहिले ओह्रालो, अनि कहिलेसम्म बाटो हिँड्नुपर्छ, त्यो हिँड्नलाई कति हुन्छ नि, हिँड्दाखेरि चाहिँ कहिले कस्तो के आइलाग्ला अथवा के हुन्छ नि, त्यसमा सङ्घर्ष गर्नुपर्छ नि त आफूले। त्यो चिज एउटा यात्रामा हिँड्दाखेरि चाहिँ गर्ने एउटा सङ्घर्ष नै जीवन हो जस्तो लाग्छ।
राज्यलाई के सुझाव छ तपाईँ त? किनभने अब वैदेशिक रोजगारकै सिलसिलाले होइन, बाउले छोरी भेट्नु भएको छैन, छोरीले बुवा भेट्नु भएको छैन, श्रीमानले श्रीमती भेट्नु भएको छैन होइन, जुन किसिमको दूरी छ नि, त्यो किसिमको जुन अहिले हाम्रो परिवेश छ, यो एउटा देशको सिस्टम भनौँ होइन, देशको अवस्थाले गर्दाखेरि हामी चाहेर भन्दा पनि नचाहेर होइन विदेशी नपर्ने जुन अहिलेको ट्रेन्ड छ, उदाहरण तपाईँसँगै छ।
हजुर।
के भन्न चाहनुहुन्छ राज्यलाई, केही सुझाव छ?
यो चाहिँ त्यही हो, देशमै आफ्नो देशमै केही अब रोजगारीको चाहिँ व्यवस्था होस् जस्तो लाग्छ। किनभने सबै आफ्नो परिवारसँगै बसेर होइन, सानोतिनो जति जस्तोसुकै काम होस् न होइन, चाहिँ आफ्नो परिवारसँगै बसेर गर्न मिल्ने एउटा वातावरण चाहिँ बनोस् जस्तो लाग्छ।
रोजगारको सिर्जना देशमै हुनु पर्यो होइन।
हजुर।
युवा रोक्ने भाषण मात्रै होइन, भाषणमा चाहिँ युवा रोक्नुपर्छ भन्ने, तर रियालिटीमा चाहिँ त्यो छैन नि त। त्यस कारण ती अब रोक्ने चाहिँ भाषण होइन, होइन, अब चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनु पर्यो भन्ने होइन त।
एकदम, एकदम, हजुर।
हस् त, तपाईँ आइदिनु भयो, साह्रै खुसी लाग्यो। तपाईँ एकै वचनमा मैले अघि पनि भनेँ, फेरि पनि दोहोऱ्याएर तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you जी।
आइदिनु भयो, यति मिठो भलाकुसारी गरिदिनु भयो, त्यसको लागि thank you once again. Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झेर यहाँसम्म ल्याउनु भयो र मेरो मनको कुराहरू हजुरको मेन्दोला फोलेमा राख्ने मौका अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much, आमा।
हस्, धन्यवाद।
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjang